पुलिसले कसरी यस्तो काम गर्छ होला, एकछिनमा पत्ता लाउँछ त भन्ने कुरा तपाईँलाई लाग्छ, योभन्दा अगाडि लागिरहेको छ भने त्यो सूचना हो। त्यस कारणले यो कुनै पनि मान्छे अपराध गरेर छिपाउनु पनि हुँदैन, लुकाउनु पनि हुँदैन। यो वर्ष जस्तो हेर्नु है, अघिल्लो वर्ष हामीले 155 जना मात्र पक्रेका थियौँ भने यो वर्ष हामीले 903 जना जो अदालतबाट प्रमाणित भएका अपराधीहरू पक्रेर अदालतमा बुझाएका छौँ। आशा छ यसमा तपाईँहरूको सहयोग अझै निरन्तर बढ्नेछ। अर्को कुरो, सुनसरी एउटा लागु औषधको दक्षिणी सीमा पनि त्यति नै डरलाग्दो अवस्था छ भने उत्तरी त्यसै उम्रेका गाँजाहरू जो प्याकिङ गरेर विभिन्न थरीका व्यापारीहरूले ल्याउने गरेको गाँजा पनि त्यत्तिकै समस्या छ। त्यस कारणले लागु औषध चाहिँ तपाईँहरूले शराब दिँदा पनि कसैको घरमा भित्रियोस् भन्नु हुँदैन। लागु औषध दुर्व्यसनी चाहिँ बरु अरू अरू हात्ती लागोस् तेरो मकैबारीमा भन्नुहोला, तर लागु औषध चाहिँ त्यति डरलाग्दो अवस्था छ। कसै एकजनाले त्यो एउटा लागु औषधको त्यो ब्राउन सुगर धुलो हुन्छ क्या, त्यो धुलो चाहिँ हाम्रा छोराछोरीले खान सुरु गर्यो भने म उपचार गरेर निको हुन्छु भन्दा पनि ऊ निको हुन सक्दैन, त्यसलाई त्यति अप्ठ्यारो पर्छ। त्यस कारणले म भन्ने गर्छु प्राय तपाईँहरूले पनि यसो आमाहरूले विशेषतः आफ्ना छोराछोरीको कहिलेकाहीँ हेर्नु है, सुन हाँगो सम्झिनु तपाईँहरू, सुन हाँगो सुँगौँ, यसरी यसरी सुँग्नुहोस्। हा भनेको के? पहिले सुन भनेको नङ, यो नङ यसरी सुँग्नुहोस्, गाँजा खाने आफ्नो छोराछोरी, चुरोट खाने आफ्नो छोराछोरी पत्ता लागिहाल्छ। यो हात सुँग्नुहोस्, पत्ता लागिहाल्छ, गाँजा खान्छ कि चुरोट खान्छ कि पत्ता लागिहाल्छ, गुटखा खान्छ कि। अब यो गोजी सुँग्नुहोस्, केही नलागेपछि कहिलेकाहीँ कपडा खोलेको बेला यो गोजी सुँग्नुहोस्, उसले गुटखा बोक्छ कि चुरोट बोक्छ कि गाँजा बोक्छ कि ट्याब्लेट बोक्छ कि थाहा भइहाल्छ। त्यस कारणले सुन हाँगो आज सम्झिरहनु, विशेषतः आमाहरूले। छोराछोरीको दुर्व्यसनी पत्ता लगाउने मान्छे भनेको आमा है, कुनै डक्टर छैन, कुनै पुलिस छैन। यो कुरोमा कोही विज्ञ छ, कोही साह्रै जानेको मान्छे भनेको आमा हो, बाउ होइन, बाउ होइन। बुझ्दै हुनुहुन्छ नि होइन? हो, त्यस कारणले लागु औषध हेर्नु है त, अहिलेसम्म हामीले 7341 केजी गाँजा पक्रिसक्यौँ। म आइकन कति गाँजा जाँदो रहेछ त। त्यसै गरी 478 ग्राम हामीले ब्राउन सुगर पक्रिसक्यौँ। 478 ग्राम चाहिँ तपाईँहरूको गाउँलाई मात्र सबैलाई प्रयोग गर्ने हो भने एक महिना खान पुग्ने लागु औषध हो यो। एक महिना पुग्ने लागु औषधको परिणाम हो तपाईँहरूको गाउँ। सामान्य भाषामा अर्थाउँदैछु है म। त्यस कारणले कति थोरैले डोज बन्दो रहेछ, यति नदेखिने मात्राले एक डोज बन्छ, हो यस्तो लागु औषध हो यो। त्यस कारणले यस्ता मान्छे चाहिँ खुलेआम घुमिरहन्, मोटरसाइकलमा एकदम थाक्का थाक पारेर हिँडिरहन्, अनि तपाईँहरू चाहिँ मस्त दुःख गरेर मकै रोपेर अनि तिनीहरूको संरक्षण गर्नुभयो भने पाप लाग्छ कि लाग्दैन? लाग्छ नि। संरक्षण गर्नु हुँदैन। ती भनेको धमिरा हुन्। सबैभन्दा ठुलो अपराधी कोही हो भने लागु औषध व्यापारी हो यो समाजको। आज मेरो छोराछोरीले त केही पनि खाँदैन, आज मेरो छोराछोरी योबाट अछुतो छ, मलाई के मतलब भनिन्छ हामी। मेरो छोरो होइन, तपाईँहरूकै भाषामा बोल्न आएर त मैले कति मजाले भनिदिन्थेँ, बुझ्न चाहिँ सबै बुझ्छु म होइन। मेरो छोराछोरी होइन, ए अर्कैको कसैको छोरो रहेछ भनेर त्यत्तिकै त्यत्तिकै हामी वास्ता गर्दैनौँ, त्यो गर्नु हुँदैन। यसमा सबैको एकजुट अवस्था चाहिन्छ। जस्तो हेर्नु, अब तपाईँहरूलाई पनि अलिकति भन्नै मन लाग्यो, जस्तो भन्सार भनेको चाहिँ हामीले प्रयोग गर्ने यो बिजुली बत्ती कहाँबाट आयो? त्यही राजस्वबाट आएको। मैले तलब खाने कुन हो? त्यही राजस्व। तपाईँहरूले हाल्ने बिउ बिजन जे जसरी पाउनु भएको छ, देश समृद्ध हुँदै गइसकेपछि मात्र सबै थोकको सुविधा हुन्छ। भोलि गएर खानेपानीका कुरा, अहिले ओइलेलीमा छु भन्नुहुन्छ अरे, भोलि यसलाई नम्बरीमा कन्भर्ट कसरी हुन्छ त भन्दा त्यो पनि देशको समृद्धिसँगै जोडिन्छ। हेर्नुहोस्, सबै खाले कुरा चाहिँ देशको समृद्धिसँग जोडिने हो। देश धनी कतिखेर हुन्छ भनेपछि तपाईँहरू धनी हुनु पर्यो, म धनी हुनु पर्यो, अनि मात्र देश धनी। बाहिर काठमाडौँका चिल्ला बिल्डिङले देश धनी होइन। हामी तलका जनता धनी हुनु पर्यो, वडा वडा धनी हुनु पर्यो, वडा सरकारले काम गर्नु पर्यो, काम पाउनु पर्यो, तपाईँहरूले घचघचाउनु पर्यो, तब मात्र धनी हुन्छ। त्यसको लागि राजस्व चाहिन्छ। राजस्व भनेको केसँग सम्बन्धित छ भने तपाईँहरूको ठाउँमा बिक्री गर्न आउने सामान्य एउटा सलाई, एउटा सियोदेखि लिएर ठुल्ठुला सामानहरू राजस्वसँग रिलेटेड हुन्छ। त्यस कारणले तस्करी भएर आएका सामानहरू चाहिँ पक्राउनु भयो भने तपाईँहरूलाई पनि 15% भत्ता आउँछ तस्करी भएका सामानहरू हो। यसमा पनि हामी लाग्नुपर्छ। यो वर्ष मात्र हामीले 2,88,08,400 बराबरको राजस्व चोरी भएका सामानहरू पक्रेर भन्सार बुझाएका छौँ, 32वटा त गाडी बुझाएका छौँ, त्यसै गरी 15जना त मान्छे बुझाएका छौँ। यो कुरा म किन तपाईँहरूलाई भन्दैछु भने तपाईँहरू पनि राज्यको प्रतिनिधि हो, तपाईँहरूले जान्नुपर्ने तपाईँहरूको अधिकारभित्र यो पर्छ र जान्ने सँगसँगै तपाईँहरूले सहयोग गर्ने पनि तपाईँहरूको कर्तव्य हुन आउँछ। त्यसै गरी हेर्नु है त, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, अघि भनिहालेँ, समाजमा यदि कोही संवेदनशील कुनै पनि विरुद्धको मुद्दा बन्छ भने त्यो महिला, बालबालिका र ज्येष्ठ नागरिक विरुद्ध बन्छ। यी तिनटा व्यक्तिलाई चाहिँ कुनै पनि प्रकारको घरेलु हिंसा, दाइजोको नाममा गरिने हिंसा, दहेज दाइजोको नाममा गरिने हिंसा र म चाहिँ छोरो मान्छे हो, मैले भनेको चाहिँ सबै लागु हुनुपर्छ, किनभने छोरो भनेको चाहिँ कमाउँछ, पुरुष भनेको चाहिँ कमाउँछ, कमाउने मान्छेले भनेको कुरो चाहिँ महिलाले मान्नुपर्छ, ऊ त घरभित्र मात्र चाहिँ भनेर एउटै काम चाहिँ गर्न पाइँदैन अरे साथी आजदेखि। त्यो भनेको कुट्न। बुढा र बुढीमा मेरै पनि बुढीसँग झगडा पर्छ नि यार कहिलेकाहीँ, सामान्य हो नि। त्यस कारणले कस्तो मान्छेले चाहिँ बुढी कुट्छ भने त्यो शारीरिक र मानसिक रूपले कमजोर हुँदै गएको मान्छे, अब त्यसको दिमागले काम गर्न छोड्दै गएको मान्छेले मात्र बुढी कुट्छ। त्यस कारण म ठिक छु, शारीरिक रूपले पनि म ठिक छु, मेरो बुढीलाई चाहिने जति कुरो म शारीरिक रूपले पनि दिन सक्छु र मानसिक रूपले पनि दिन सक्छु। सम्पत्ति नै सबै थोक होइन नि हो, सम्पत्ति केही घटीबढी होला, त्यस कारणले सम्पत्ति नै सबै थोक होइन। त्यस कारणले ती दुवै कुरामा सक्षम हुने मान्छेले कहिले बुढी कुट्दैन। जब अर्काको चित्त दुखाइँदैन भने ती घरेलु हिंसा हुँदैन क्या। घरेलु हिंसाको सामान्य उदाहरण भनेको अर्का चित्त दुखाउनु भएन। चित्त कसरी दुख्छ? कुटेर, भनेर होइन र। हामी छोरा मान्छे अलिक होसियार हुनुपर्छ है तिनवटा अपराधमा। यहाँ हेर्नु, यो वर्ष मात्र 121वटा मुद्दा दर्ता भइसकेको छ यो वर्ष मात्रै महिला बालबालिका सम्बन्धी। अर्को सुन्नुहुन्छ घरेलु हिंसा, अहिले भर्खर मैले सुनाइसकेँ घरेलु हिंसा। घरेलु हिंसामा अहिलेको पछिल्लो समय पुरुष पनि हिंसा शिकार हुँदैछ। ए मेरो बुढीमालाई त 50वटा कानुनले रक्षा गरेको छ, मैले चाहिँ उसको विरुद्धमा बोल्नु हुँदैन, म चाहिँ एकदम पीडित भएर घरमै बस्नुपर्छ, अन्तिममा केही नलागेपछि झुन्डिनुपर्छ। होइन, झुन्डिने चाहिँ समस्याको समाधान होइन है। आत्महत्या गर्नु हुँदैन, विशाल छ पृथ्वी। यसो सम्झिनु त तपाईँहरूलाई डर के भने त्यो बन्द कोठाभित्रको ओछ्यान मात्र हो मेरो दुनियाँ भन्ने हामीले जब सोच्यौँ भने तब आत्महत्या गरौँ गरौँ लाग्छ। त्यो बन्द कोठादेखि अलिकति पर पनि दुनियाँ छ, ऊ त्यो पानी ट्याङ्कीको छेउमा पनि पृथ्वी नै देखिन्छ, त्योदेखि पर पर हेर्नु त उहाँ चुरे पहाड, त्यहाँसम्म पनि हाम्रो संसार हामीले आँखाले देखे जति संसार त हामी बाहिर आँगनमा निक्लिने बित्तिकै देख्छौँ भने त्यो बन्द कोठाभित्रको अन्याय सहेर आत्महत्या गर्नु जति अपराध केही पनि होइन। एउटा उदाहरण दिन्छु ल, हेर्नु है। एउटा व्यक्तिको बुढी मरी, झुन्डेर मरी, पोइजन खाएर मरी, हेर्नु है। उसले 13औं दिनको दिन के भन्छ? ए केटी खोजै अब अर्को बिहे गर्नुपर्छ भन्छ। 13औं दिनकै दिन भन्छ। भने कसैलाई अपराधमाथि अपराध गर्न छुट दिनु भनेको चाहिँ हामीले आफैले आफैलाई मार्नु हो, आत्महत्या गर्नु हो। त्यसलाई किन छुट दिने? त्यसलाई गोदेर बस्ने, त्यसलाई कानुनको दायरामा ल्याउने, त्यसलाई सबै तरिकाले दण्डित गर्ने। त्यसकारणले हामीले हामीलाई नै पनिसमेन्ट दिएर कुनै एउटा अर्को व्यक्तिलाई दोस्रो बिहे गर्न, तेस्रो बिहे गर्न, चौथो बिहे गर्न छुट दिन थाल्यौँ भने आत्महत्या बढ्दै जान्छ।
आत्महत्याको राम्रो उपचार छ। तपाईँलाई त्यस्तो मनमा लाग्यो, कतै कतै कस्तो भने राति निन्द्रा पर्न छोडो, कता कता एकदम रिस मात्र उठ्न थालो, बुढालाई बुढी देख्दा बुढीलाई बुढो देख्दा रिस मात्र उठ्न थालो, निन्द्रा पर्न छोडो र कता कता एकदम डिस्टर्ब भन्छ नि, तपाईँलाई छोराछोरीदेखि नि झर्को लाग्नु, सबैतिरको माहौल झर्को लाग्यो भने त्यसलाई उपचार चाहिन्छ। तपाईँहरू आउनुहोस्, पुलिसको सम्पर्कमा आउनुहोस्, हामी उपचार गर्छौँ। पालिकाको सम्पर्कमा आउनुहोस्, हामी उपचार गर्छौँ। त्यो उपचार पाइने रोग हो, उपचारले निको हुने रोग हो। त्यसलाई तपाईँहरूले चाहिँ सामान्य रूपमा लिएर अन्तिममा सुसाइड गर्नुहुन्छ, आत्महत्या गर्नुहुन्छ। यो नगर्नु होला, त्यसले कतैबाट पनि न्याय पाइँदैन है। अब हेर्नु, घरेलु हिंसाको 336वटा मुद्दा हामीले दर्ता गरेको छ। तपाईँहरूलाई के हामीले कानुनले संरक्षण गरेको छैन र? त्यसो गर्दै अब हराएका मान्छेहरू यदि तपाईँहरूले निवेदन दिनुभयो भने त्यसको पत्ता लाग्यो भने हामीलाई जानकारी पनि गराउनुपर्छ है। हराएका मानिसहरू, जस्तो अघिल्लो आर्थिक वर्षमा 704जना मान्छे हराएको भनेर रिपोर्ट गरेको रहेछ, त्यो हरायो भनेर रिपोर्ट गर्यो, सम्बन्धित मान्छे आउँदै नआउने, पछि हामीले फलो गर्दै गर्दा इभन हामीले नगरपालिका अन्तर्गतको वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूसँग समेत सहयोग लिँदाखेरि अहिले हामीले 646जना मान्छे चाहिँ पत्ता लगाइसक्यौँ, भेटिएको हुँदो रहेछ, तर उहाँहरूको रिपोर्ट रापोर्ट छैन। अब 58जना मान्छे चाहिँ बाँकी छ। त्यसो गर्दै यही आर्थिक वर्षमा पनि 577जना मान्छे हरायो भनेर हामीलाई रिपोर्ट गरेको अवस्थामा 555जना त हामीले फेला पारेर बुझाइसक्यौँ, अब 22जना बाँकी छ। 22 चाहिँ के हुन्छ भने विशेषतः यो अलिकति अन्तर्जातीय विवाहबाट हराइरहेको एउटा समस्याको रूपमा छ। अब रह्यो कुरो, अब यो बरा क्षेत्रका सुरक्षा चुनौतीहरू अथवा नगरपालिकाभित्रका चुनौतीहरू त जगजाहेरै छ। त्यसमा पनि हामीसँग अहिले नगर सरकार प्रमुख, उपप्रमुख दुवैजनाको उपस्थितिमा उहाँहरूबाट पनि केही आइहाल्ला। जेसुकै भने पनि अलिकति दैवी प्रकोपजन्य ठाउँ र अलिक धार्मिक अतिवाद मौलाउँदै गरेको ठाउँ र जनवार र के भन्छ जङ्गली जनावर बिचको द्वन्द्व बढिरहेको ठाउँको रूपमा यसलाई लिन सकिन्छ भने घरेलु हिंसा, महिला हिंसा, साइबर अपराध र आर्थिक अपराधको चाहिँ बढ्दो दरमा रहेको यो बराह क्षेत्रका सम्पूर्ण पालिकाका वडाहरू प्रभावित छन्। अहिले भर्खरै हामीले यही प्रभावलाई रोक्न 10 नम्बर वार्डमा चाहिँ अस्थायी प्रहरी चौकीहरू परिचालन गरेको छ र फेम क्लब अन्तर्गत बराह क्षेत्रले विद्यार्थीहरूलाई चाहिँ विभिन्न क्रियाकलापमा संलग्न गरेर विद्यार्थीहरूमा आइरहेको एक किसिमको के भन्छ यो साइको फ्रस्ट्रेसन, मनोविज्ञानलाई असर पारिरहेको एक किसिमको अति महत्त्वाकांक्षीले ल्याएको निराशावादी सोचलाई चाहिँ विद्यालयभित्र विभिन्न क्रियाकलाप गरी विद्यार्थीहरूलाई चाहिँ एउटा सकारात्मक सोचतर्फ अगाडि बढाउनुपर्छ भनेर दुर्व्यसनी विरुद्धको लडाइँ, फाइट एगेन्स्ट नार्कोटिक्स कार्यक्रममा चाहिँ अहिले बराह क्षेत्र चाहिँ 1 नम्बर नगरपालिकाको रूपमा एकदम एक्टिभली लागिरहेको अवस्था छ। यो एक्टिभनेसलाई हामीले अझ बढायौँ, स्थानीय सरकारबाट हामीलाई सपोर्ट सहयोग भयो भने आगामी दिनमा एउटा दुर्व्यसनीको लागि चाहिँ राम्रो, दुर्व्यसनी विरुद्धको अभियानमा एउटा राम्रो पालिका भनेर यो चिनिने अवस्था पनि छ। म अलिकति संक्षेपमा गएँ। हामीले विपद कार्ययोजनामा जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2081 लागू गरिसकेका छौँ। विपदमा फर्स्ट रेस्पोन्स पार्टी भनेकै पालिका हो, तर यसमा सहकार्य जिल्ला विपद र पालिकाको ठुलो सहकार्य हुन्छ, किनभने कुनै पनि विपदमा कसैको पनि गाँस बाँस कपास नहराओस्, तत्काल उपचारदेखि लिएर सबै कुरामा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका सुरक्षा निकायहरू तपाईँहरूको घर आँगनमा सदैव सदैव आइपुग्छ। तपाईँहरू हामीलाई सम्झिनुहोस्, विपदमा प्रहरी, आपदमा प्रहरी, सबै सबै बेला प्रहरी जस्तो। त्यही भएर पनि अहिले एपिएफ सर पनि यी हुनुहुन्छ, जिल्ला सुरक्षा समितिका अध्यक्षज्यू पनि यी हुनुहुन्छ। तपाईँहरूले हामीलाई सम्झिनुहोला। त्यसै गरी अब मैले सुनसरी प्रहरीका चारवटा अभियान अन्तर्गत चारवटा अभियान अन्तर्गत फैसला कार्यान्वयन, लागु औषध गाँजा नियन्त्रण, भन्सार चोरी निकासी, आत्महत्या विरुद्धको अभियान र सडक दुर्घटना घटाउँदै जाने सम्बन्धी अभियान, यी 5 अभियानमा तपाईहरुको सूचनाको ठुलो भूमिका हुन्छ भन्दै मेरो संक्षिप्त जिल्लाको वस्तुस्थिति जिल्ला सुरक्षा समितिकै तर्फबाट मैले प्रस्तुत गरेँ र अपराध गरी लुकीछिपी बस्न दिनु हुँदैन भन्ने सार कुरा फेरि हजुरहरूलाई स्मरण गराउँदै मेरो छोटो स्वागत मन्तव्य या जिल्लाको सम्पूर्ण शान्ति सुरक्षाको सम्बन्धीको मन्तव्य तपाईहरू सबैमा पुनः स्वागत गर्दै यही अन्त्य गर्छु। हस्त, जय नेपाल।